नमस्कार, लाइटनेपाल.कमको लाइट खबरमा म शीतल भेट बस्यालको स्वागत छ। अब खबरहरू विस्तारमा सुन्नुहोस्। भर्खरै प्राप्त समाचार अनुसार विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,60,447 पुगेको छ। आइतबार बिहानसम्मको तथ्याङ्क अनुसार 23,30,781 जना संक्रमित छन्। अहिलेसम्म 5,96,482 जना उपचारपछि घर फर्किएका छन्। 15,73,552 जना विभिन्न अस्पतालमा उपचाररत छन्, जसमध्ये 55,265 जनाको अवस्था चिन्ताजनक छ। पछिल्लो 24 घण्टाको अवधिमा 6,505 जनाको ज्यान गएको छ। 81,287 नयाँ संक्रमित फेला परेका छन्। अमेरिकामा पछिल्लो 24 घण्टामा 1,857 जनाले ज्यान गुमाएका छन्। यो सँगै अमेरिकामा मृत्यु हुनेको संख्या 39,011 पुगेको छ। अमेरिकामा एकै दिन 28,962 बढीमा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 7,38,697 पुगेको छ। अमेरिकामा संक्रमित मध्ये 68,269 जना उपचारपछि निको भएका छन्। 13,551 जनाको अवस्था गम्भीर रहेको छ। 6,31,417 जना उपचारार्थ छन्। कोरोना भाइरसको महामारीले इटलीमा 23,000 भन्दा धेरैको मृत्यु भएको छ। शनिबार थप 482को मृत्युपछि इटालीमा मृतकको संख्या 23,227 पुगेको हो। पछिल्लो 24 घण्टामा त्यहाँ 3,491 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै संक्रमित हुने मानिसको संख्या 1,75,925 पुगेको छ। स्पेनमा संक्रमित मध्ये 44,927 जना उपचारपछि निको भएका छन्। उपचार गराइरहेका 1,07,771 जना मध्ये 2,733को अवस्था गम्भीर रहेको छ। इटली कोरोना भाइरसले युरोपमा सबैभन्दा बढी प्रभावित भएको मुलुक हो। झन्डै 4 महिनादेखि फैलिएको कोरोना भाइरसको महामारीबाट स्पेनमा 20,639 जनाको मृत्यु भएको छ। 1,94,416 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा त्यहाँ 637 जनाको मृत्यु भएको छ भने 3,577 जना नयाँ संक्रमित थपिएका छन्। स्पेनमा संक्रमित मध्ये 74,797 जना उपचारपछि निको भएका छन्। उपचारार्थ 98,980 जना मध्ये 7,371 जनाको अवस्था गम्भीर छ। बेलायतमा पछिल्लो 24 घण्टामा 888 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 15,464 पुगेको छ। एकै दिन 5,525 जना संक्रमित भएसँगै बेलायतमा कोरोना भाइरसबाट संक्रमितको संख्या 1,14,217 पुगेको छ। बेलायतमा 1,559 जनाको अवस्था गम्भीर रहेको जनाएको छ। संक्रमित मध्ये 89,404 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। भारतमा पछिल्लो 24 घण्टामा 35 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 521 पुगेको छ। भारतमा एकै दिन 1,370 जनामा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 15,722 पुगेको छ। भारतमा संक्रमित मध्ये 2,463 जना उपचारपछि निको भएका छन्। 12,738 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै नेपालमा कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। हिजो पुष्टि भएका 65 वर्षीय पुरुष रहेको मन्त्रालयले जनाएको छ। उनको कोशी प्रादेशिक अस्पतालको कोरोना विशेष अस्पताल आइसोलेसनमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले बताएका छन्। ती पुरुषको कोशी प्रादेशिक अस्पतालमा PCR विधिबाट कोरोना परीक्षण गर्दा पोजिटिभ देखिएको हो। यससँगै कोरोना भाइरस पुष्टि भएको संख्या 31 पुगेको छ, जसमध्ये 3 जना निको भएर डिस्चार्ज भइसकेका छन्। त्यस्तै मलेसियामा रहेका 3 जना नेपाली पनि कोरोना भाइरसबाट संक्रमित भएका छन्। हिजो थप 54 जनामा कोरोना भाइरसको संक्रमण देखिएको मलेसियामा 3 जना नेपाली पनि संक्रमित भएका हुन्। हिजो थप 54 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि मलेसियामा 3 जना नेपाली पनि संक्रमित भएका हुन्। मलेसियाको स्वास्थ्य मन्त्रालयका अनुसार कुल 5,305 जना कोरोना संक्रमित मध्ये 601 जना विदेशी नागरिक छन्। त्यसमध्ये सबैभन्दा बढी इन्डोनेसिया 108 जना नागरिक संक्रमित भएका छन्। मलेसियामा शनिबारसम्म कोरोना भाइरसले 88 जनाको मृत्यु भएको छ। यस्तै कोरोना संक्रमणबाट निको भएकी बागलुङ नगरपालिका 3 गैँडाकोटकी 65 वर्षीय वृद्ध मनकुमारी पौडेलले सबैभन्दा ठूलो कुरा आत्मबल रहेको अनुभव सुनाएकी छन्। तेस्रो र चौथो पटकको स्वाब परीक्षणमा कोरोना नेगेटिभ आएपछि घर पठाउने तयारीमा रहेकी उनले बुढेसकालमा नयाँ रोगले समाते पनि आफूले रोग जित्छु भन्ने हिम्मत अनुसार अस्पताल बसेको बताइन्। सबैभन्दा ठूलो कुरा हिम्मत र सकारात्मक सोच रहेछ, मनकुमारीले भनिन्। औषधिभन्दा ठूलो आत्मबल रहेछ, जसकारण औषधि नै नभएको कोरोनालाई जित्न सफल भएकी छु। नेपालमा छैठौं कोरोना संक्रमितका रूपमा रहेकी मनकुमारी कोरोना जित्ने तेस्रो व्यक्ति हुन्। उनले कोरोना लाग्दैमा नआत्तिन अन्य संक्रमितलाई समेत सुझाएकी छन्। तातो पानी खान र सरसफाइमा ध्यान दिन अलग्गै बस्दा कोरोनाबाट बच्न सकिने उनको अनुभव छ। दमको रोगी भएका कारण कोरोना जित्न मुस्किल पर्छ कि भन्ने थियो। हिम्मत हारिन आत्मबल बढाउँदै लगे, अन्तमा कोरोनालाई जितेर घर फर्किएको छु, उनले भनिन्। मनकुमारीले 15 वर्षदेखि दमको औषधि सेवन गर्दै आएकी छन्। उनले अन्य संक्रमितलाई समेत धैर्य गरेर अस्पतालमा बस्न आग्रह गरेकी छन्। आफूले घरमा समेत सरसफाइका साथ परिवारबाट अलग्गै बस्नाले अन्य सदस्यलाई सर्न नपाएको भन्दै पूर्व सचेतना समेत अपनाउनु पर्ने बताएकी छन्। धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा उपचार गराइरहेकी उनी भर्ना भएको 15औं दिन बिहिबार तेस्रो पटक पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानको ल्याबमा परीक्षण स्वभावको रिजल्ट नेगेटिभ आएको र पुनः भोलिपल्ट शुक्रबार पनि स्वभाव परीक्षणका लागि पठाइएकोमा समेत रिपोर्ट नेगेटिभ आएका कारण बिरामीलाई कोरोना निको भएको धौलागिरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र बी पोखरेलले जानकारी दिए। पोखरेलका अनुसार अस्पतालमा एकजना युवती 20 दिनदेखि कोरोना संक्रमितका रूपमा उपचाररत छन्। वृद्धमा सुरुकै दिनदेखि कोरोनाको लक्षण भने देखिएको थिएन। अस्पतालले कोरोना निको भएकी महिलालाई घर पठाउने तयारीमा रहेको बताएको छ। बेल्जियमबाट दोहा हुँदै कतार एयरवेजको QR 652मा गत चैत्र 4 गते नेपाल आएकी उनलाई चैत्र 20 गते कोरोनाको संक्रमण पुष्टि भएको थियो। दुई पटकसम्म रिपोर्ट नेगेटिभ आएपछि उनलाई अस्पतालले घर पठाउने तयारी गरेको छ। घर पठाए पनि उनलाई घरमै क्वारेन्टाइनमा बस्नका लागि सल्लाह प्रदान गरिएको डाक्टर पोखरेलले बताएका छन्। उहाँ अझै केही समय होम क्वारेन्टाइनमै बस्नुहुन्छ। डाक्टर पोखरेलले भने, हामीले उहाँको स्वास्थ्य अवस्थाबारे घरमै रहेका बेलामा समेत बुझ्नेछौँ। उहाँसँगै बेल्जियमबाट फर्किएकी अर्की संक्रमित बागलुङ नगरपालिका 4 की 19 वर्षीय युवतीको भने चौथो पटकको स्वाब परीक्षण समेत पोजिटिभ आएको अस्पतालले जनाएको छ। पोजिटिभ रिपोर्टसँगै युवतीको अस्पतालको बसाइ लम्बिएको छ। यस्तै कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएकी काठमाडौँकी 19 वर्षीय प्रसिद्धि श्रेष्ठ उपचार पश्चात हिजो घर फर्किएकी छन्। टेकुस्थित सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारार्थ श्रेष्ठ पूर्ण रूपमा स्वास्थ्य भएर घर फर्किएकी छन्। उनलाई 27 दिनसम्म अस्पतालमा उपचार गरेर हिजो घर फर्काएको हो। फ्रान्सबाट गत चैत्र 4 गते नेपाल आएकी श्रेष्ठलाई चैत्र 10 गते संक्रमण देखिएपछि अस्पताल भर्ना गरी आइसोलेसनमा उपचार हुँदै आएको थियो। अस्पतालबाट डिस्चार्ज हुँदै गर्दा उनले आफ्नो अस्पताल बसाई र कोरोना रोग लागेपछिको अवस्थाका बारेमा सञ्चारकर्मीलाई जानकारी गराएकी थिइन्। चैतको 4 गते दोहा हुँदै फ्रान्सबाट काठमाडौँ घर आइपुगेको थिएँ। टेस्ट गर्दा मलाई लक्षणहरू धेरै देखिएको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ म यहाँ घर आइसकेपछि सेल्फ आइसोलेसनमा थिएँ। म घर आइसकेपछि मेरो भियतनामी क्लासमेटले मलाई उसको कोभिड-19 को परीक्षण गर्दा पोजिटिभ देखिएको भनेको भएर म पनि एकपटक टेस्ट गर्छु भनेर त्यही दिन टेकु आइपुगेको थिएँ। त्यति बेला मेरो लक्षणहरू थिएन। 2 दिनपछि रिपोर्ट आउँदा म पनि नेपालको दोस्रो कोभिड-19 को पोजिटिभ केस भएँ। म अस्पतालमा 27 दिन बसेँ। मेरो रिपोर्ट आउने बित्तिकै यहाँका डाक्टरले मेरो घरमै एम्बुलेन्स पुर्याउनु भयो। मलाई डाक्टर अनुप लगायत डाक्टरहरूले सुरुदेखि नै तिमी निको हुन्छौ, चिन्ता नगर भन्नुभएको थियो। त्यही दिनदेखि हरेक दिन डाक्टर नर्सहरूले प्रोफेसनल्ली र पर्सनल्ली पनि केयर गर्नुभएको थियो। म एकदमै सेटिस्फाई थिएँ। मलाई यहाँ केही कमी महसुस थिएन। मलाई एक दिन कफ भएर डाक्टर अनुपलाई भन्दा उहाँहरूले 5 घन्टामै मेरो छातीको एक्सरे गर्नुभएको थियो। त्यही भएर मलाई उपचारमा कुनै कमी महसुस थिएन। म टेकु आएको 1-2 दिनमा लक्षण देखिन थाल्यो, जस्तै सास फेर्न अप्ठ्यारो, खोकी लाग्ने, थकाइ एकदम लाग्ने, पेटमा दुखाइ थियो। म घरमै सेल्फ आइसोलेसनमा बसेको थिएँ। जहाजमा पनि एक्लै बसेको। पूर्व सावधानीले गर्दा परिवारका सदस्यमा कोरोना सर्न पाएन, अरूलाई फैलन पाएन। सरकारले धेरै प्रयासका कामहरू गरिरहेको छ। सकेसम्म मानिसहरूलाई आइसोलेसनमा राख्न सहयोग गरिदिनुहोला। धेरै मानिस आइसोलेसनमा बस्न पाएका छैनन्। सेल्फ आइसोलेसन महत्त्वपूर्ण कुरा हो। तपाईँ बाहिरबाट आउनुभएको छ भने परीक्षण पनि गराउनुहोस्। सरकारले त्यो सुविधा पनि दिएकै छ। अनावश्यक हिँडडुल नगर्नुहोस्, परीक्षण गर्नु, सेल्फ आइसोलेसनमा बस्नु, मास्क, ग्लोभ्स र चस्मा लगाउनुहोस्, उनले सबैलाई सुझाएकी छन्। यस्तै कोरोना भाइरसको त्रासको बेला लुकीछिपी सडकमा जथाभावी पैसा फालेर भागेका दुई महिलाको आरडीटी रिपोर्ट पोजिटिभ आएको छ। प्रादेशिक अस्पताल जनकपुरमा गरिएको परीक्षणमा आरडीटी रिपोर्ट पोजिटिभ देखिएको धनुषाका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले जानकारी दिए। यो रिपोर्टको आधारमा कोभिड-19 संक्रमण रहेको भनी पुष्टि गर्न नसकिने हुनाले उनीहरू दुवैको PCR विधिबाट स्वाबको टेस्ट भइरहेको प्रजीय निरौलाले जानकारी दिनुभयो। शुक्रबार जनकपुर धामको महावीर चौक स्थित पेठिया बजार जाने सडकमा 10, 5 र 20 को नोट जथाभावी फालेर यी महिला भागेका थिए। सडकमा फालिएको सो नोटमा थुक पनि हालिएको थियो।
घटना लगत्तै प्रहरीले सो क्षेत्रमा विशेष निगरानी गरेर फालिएको नोट बरामद गर्नुका साथै चारैतिर सेनिटाइजर गरेको थियो। स्थानीयले दिएको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाले दुवै महिलाको सीसीटीभी फुटेज निकालेर जनकपुरभरि सर्च अभियान नै चलाएको थियो। यसै क्रममा शनिबार दिउँसो दुवै पक्राउ परेका हुन्। पक्राउ पर्ने दुवै महिला जनकपुरधाम उपमहानगरपालिका 7 का हुन्। दुवैजना नातामा नन्द र भाउजू रहेको प्रहरीले बताएको छ। उनीहरूको गतिविधि शङ्कास्पद रहेको हुनाले पक्राउ गरेर जाँचका लागि प्रादेशिक अस्पताल पठाइएको प्रजिया निरौलाले बताए। हाल दुवै महिलालाई अस्पतालको आइसोलेसन कक्षमा राखिएको छ भने PCR परीक्षण भइरहेको छ। यो समाचार अन्नपूर्ण पोस्टबाट साभार गरिएको हो। हस्त यस्तै नयाँ ताजा जानकारीहरू लिएर पुनः आउने नै छु। अहिले भने लाइट नेपाल डट कमको लाइट खबरबाट म शीतल भेट बस्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।